यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्थ्यो, नाम भइसक्थे, तर मलमास छ भनेर साथी हामीहरू हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरू पार्टी पनि भएको कारणले साथीहरूको भनाइ ठिकै लागेर यो मलमासपछि यो पार्टीको नाम, झन्डा, यो पार्टीको योजना र यो पार्टी तीव्र गतिले जनताको माझमा जानेछ भन्ने म पत्रकार मित्र मार्फत सम्पूर्ण नेपाली जनतालाई मैले यो सन्देश पठाइरहेको छु।